एकजना साथीले न्युजिल्यान्डको सिजनल भिसा अप्लाई गर्दाखेरि ती साथीको सिजनल भिसामा भिसा लागेको छ र कसरी भिसा लाग्यो, कुन कुन प्रोसेसबाट अप्लाई गर्नुभएको थियो र पहिलो स्टेप के थियो, सेकेन्ड स्टेप के थियो, थर्ड स्टेप के थियो र सबैको बारेमा म इन्फर्मेसन सेयर गर्न गएको छु। म तपाईँलाई सबै है कुन वेबसाइटबाट अप्लाई गरेको थियो, कसरी अप्लाई गरेको थियो, कस्तो मेल आउँछ, त्यसपछि के गर्नुपर्ने हुन्छ, सबै डिटेल म तपाईँलाई एक्सप्लेन गर्न गएको छु। यदि तपाईँले यो भिडियो हेर्नुहुन्छ भने पुरा भिडियो हेर्नुहोला। यस्तो भिडियो तपाईँले कहिले पनि र कसैले पनि तपाईँको यस्तो भिडियोहरू बनाउँदैन र सिकाउँदैन है, किनभने सबैले अप्लाई गर्ने तरिका सिकाउने गर्छन्। तर यदि अप्लाई गर्नुहुन्छ, यदि हजुरको उताबाट सेलेक्सन मेल आयो भने के गर्नुपर्ने हुन्छ, कसरी गर्नुपर्ने हुन्छ, यो तरिकाहरू चाहिँ कुनै पनि मेन पावर, कन्सल्टेन्सी वा कसैले पनि सिकाउँदैन है। म तपाईँलाई सिकाउन गएको छु है। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ वेबसाइट रहेको थियो जुन वेबसाइटबाट न्युजिल्यान्डको सिजनल भिसा अप्लाई गरेको थियो। New Zealand seasonal visa apply गर्ने वेबसाइट दुईवटा छ है, अन्य धेरै वेबसाइट छ तर तपाईँको दुईवटा वेबसाइट छ जुनबाट सेलेक्सन आएर भिसा लागेर धेरै साथीहरू जानुभएको छ, जुन मलाई थाहा छ, म तपाईँलाई सजेस्ट गरिरहेको छु। एउटा यो वेबसाइट छ है र अर्को वेबसाइट तपाईँको यहाँ छ। तपाईँको यो वेबसाइटमा आजभन्दा एक हप्ता अगाडि भ्याकेन्सी आएको थियो है र भ्याकेन्सी अहिले क्लोज पनि भइसकेको छ र यो वेबसाइटबाट अहिले पनि अप्लाई भइरहेछ। यो वेबसाइटमा तपाईँले टाइम टाइममा हेर्नुपर्ने हुन्छ, कहिले भ्याकेन्सी आयो, कहिले अप्लाई गर्नुपर्ने हुन्छ, त्यो हजुरलाई ध्यान दिनुपर्ने हुन्छ। यो वेबसाइटमा भ्याकेन्सीहरू आइरहन्छ, गइरहन्छ है। यो वेबसाइट, यो दुईवटा वेबसाइट थियो, तपाईँलाई यति जानकारी भएको होला है। त्यसपछि यसमा अप्लाई गर्नको लागि तपाईँले एउटा सिभी चाहिन्छ है, तपाईँको न्युजिल्यान्ड फर्मेटमा वा तपाईँले प्रोफेसनल एउटा सिभी तपाईँको चाहिने हुन्छ। त्यो सिभी तपाईँसँग हुनुपर्ने हुन्छ है। त्यो सिभी तपाईँलाई आवश्यक हुन्छ अप्लाई गर्ने बेला है। यो वेबसाइटमा गएर तपाईँ पनि चेकआउट गर्न सक्नुहुन्छ र त्यसमा गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने कुनै तपाईँको केही पनि छैन है। एउटा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो वेबसाइटमा गएर यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। नाम आफ्नो होइन, फुल नेम, जिमेल होइन, आफ्नो मोबाइल नम्बर अप्सन छ भने राख्नु है। त्यसपछि तपाईँले आफ्नो सिभी तपाईँले अट्याच गरिदिनु, त्यसपछि तपाईँको सबमिट गरिदिनु। यो वेबसाइटमा चाहिँ हजुर तपाईँको फ्रुट प्याकिङको लागि, किवीको लागि वा फ्रुट प्याकिङको लागि तपाईँको यसमा जबहरू तपाईँको सिजनल भिसा रहने गर्छ है। र यो वेबसाइटमा अप्लाई गर्दाखेरि अप्लाई गरेको हजुरको हप्ता वा हजुरको 10 दिन वा 2 हप्ताभित्रमा यस्तो किसिमको मेल आएको थियो है। यहाँ मैले तपाईँलाई यहाँ स्क्रिनसट राखिदिएको छु। यस्तो किसिमको मेल आएको थियो जसमा चाहिँ सर्ट लिस्ट है। उसले अब यसमा चाहिँ अब के हुन्छ भने भ्याकेन्सी आउँछ भने अप्लाई गर्नेको सङ्ख्या हजुरको नेपालबाट, भुटान, पाकिस्तान, इन्डिया सबै ठाउँबाट अप्लाई गर्नुहुन्छ है। अप्लाई चाहिँ हजुरको सबै कन्ट्रीबाट अप्लाई हुन्छ। कतिपय EU country हुन्छ, कतिपय EU country बाहिर पनि हुन्छ वा हजुरको जहाँबाट पनि अप्लाई हुन्छ, जसमा चाहिँ हजुरको अप्लाई गर्नेको सङ्ख्या 30,000 40,000 पुग्छ र त्यति मान्छे मध्येबाट सर्टलिस्ट उनीहरूलाई लाने, सर्टलिस्ट गर्ने भनेको 200-300 मान्छेहरू हुन्छ। धेरै मान्छेहरूलाई उनीहरूले फ्याल्ने गर्छ है। अब एक्ज्याक्टली हजुरको 30,000 मान्छेले अप्लाई गर्दाखेरि 200 मान्छेलाई यदि सर्टलिस्ट गर्यो भने धेरैभन्दा धेरै मान्छे फालिने हुन्छ, जसमा गर्दा तपाईँहरूले पनि अप्लाई गर्नुहुन्छ भने तपाईँको भिसा नलाग्ने कारण त्यही हो है। तर तपाईँले धेरै ट्राई गर्नुपर्ने हुन्छ। यस्तो किसिमको तपाईँको मेल आएको थियो र यो मेलमा तपाईँको यहाँ short list for interview राउन्डको लागि तपाईँको मेल गरेको थियो र यसमा तपाईँको इन्टरभ्यू दिनको लागि तपाईँको लिङ्क नै राखिदिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ, इन्टरभ्यू दिनको लागि लिङ्क यसमा राखेको छ। त्यसपछि इन्टरभ्यू कहिले थियो भन्दाखेरि तपाईँको अगस्त 4मा है, 4 तारिकको दिन इन्टरभ्यू थियो 2026मा। यहाँ लिङ्क दिएको छ। तपाईँले त्यो टाइममा है, त्यसमा टाइम पनि तपाईँको दिएको हुन्छ र त्यो टाइममा तपाईँले त्यो डेटमा तपाईँले यहाँ इन्टरभ्यूको लिङ्क दिएको हुन्छ। त्यो इन्टरभ्यूको लिङ्कमा क्लिक गर्दाखेरि त्यो टाइममा तपाईँले डाइरेक्ट इन्टरभ्यू दिनेमा पुग्नुहुन्छ र उनीहरूले त्यो टाइममा तपाईँ वेट गरिरहेको हुन्छ। तपाईँले लिङ्कबाट तपाईँले त्यो टाइममा इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू दिइसकेपछि इन्टरभ्यूको लागि रिजल्टको लागि वेट गरिरहेको थियो र रिजल्टको लागि वेट गर्दाखेरि तपाईँको लगभग लगभग 2 देखि 3 दिनमा यसको रिजल्ट पनि आइहाल्छ है। रिजल्ट आइसकेपछि त्यसपछि तपाईँले यस्तो किसिमको यहाँ हेर्न सक्नुहुन्छ, यस्तो किसिमको मेल पठाए है। यो चाहिँ न्युजिल्यान्डको अफिसियली वेबसाइटबाट तपाईँको यस्तो किसिमको मेल पठाउँछ, जसमा चाहिँ उसलाई सेलेक्ट गरिसकेको छ, उसलाई सेलेक्ट गरेको मेल पठाएको छ। र यसमा के भनेको छ भने भिसा एप्लिकेसन फी भनेर न्युजिल्यान्डको $325 त्यो चाहिँ आफैले तिर्नुपर्ने हुन्छ। यो चाहिँ कम्पनीले प्रोभाइड गर्दैन। त्यसपछि तपाईँको यहाँ के भनेको छ भने सेलेक्सन आइसकेपछि के के मागेको छ भने म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ सेलेक्सन आइसकेपछि एक मिनट है साथीहरू, वेट गर्नु होला। यहाँ सेलेक्सन आइसकेपछि उनीहरूले तपाईँको मेडिकल माग्ने गर्छ। तपाईँ मेडिकल फिट हुनुहुन्छ कि हुनुहुन्न, मेडिकल गरेर पठाउनु पर्ने हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ, मेडिकल गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। त्यस्तो तपाईँको पुलिस रिपोर्ट पनि माग्छ। यस्तो केसमा चाहिँ तपाईँको ट्राभल्स इन्सुरेन्स है, तपाईँको इन्सुरेन्स पनि तपाईँको माग्ने गर्छ। त्यसपछि तपाईँको एउटा फर्म तपाईँलाई फिलअप गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको न्युजिल्यान्डको अफिसियली वेबसाइटमा तपाईँले यो फर्म पाउन सक्नुहुन्छ है। न्युजिल्यान्डको अफिसियली वेबसाइटमा गएर तपाईँले यो फर्म तपाईँले पाउन सक्नुहुन्छ। म फर्मको पनि स्क्रिनसट तपाईँलाई यहाँ राखिदिन्छु है। यसमा मैले एक क्लिक गरेँ। यसमा तपाईँ तिनवटा डकुमेन्ट मागेको छ है। यहाँ हेर्न सक्नुहुन्छ, मैले स्क्रिनसट राखिदिएको छु। यसमा चाहिँ अब काम चाहिँ के छ भने तपाईँको फ्रुट प्याकरको लागि काम छ होइन। सिजनल भिसा चाहिँ तपाईँको 9 महिनाको लागि छ, 9 महिनाको लागि है। यसमा तपाईँ कमाइ चाहिँ तपाईँको घन्टाको अनुसार तपाईँको $26 छ है न्युजिल्यान्डको। त्यस्तै अब काम चाहिँ तपाईँको 30देखि 40 घन्टा तपाईँको विकली काम गर्नुपर्ने हुन्छ। जोइनिङ डेट, यसमा जोइनिङ डेट 28 सेप्टेम्बर छ। त्यस्तै तपाईँको इन्ट्री डेट तपाईँको 14 सेप्टेम्बर छ। लास्ट इन्ट्री डेट तपाईँको 12 अक्टोबर 2026 है। अब यसमा यसलाई तिनवटा डकुमेन्ट मागेको छ। एउटा भिसा एप्लिकेसन फी है, यो तपाईँको न्युजिल्यान्डको अफिसियली वेबसाइटमा तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। एउटा तपाईँको मेडिकल इन्सुरेन्स मागेको छ। त्यस्तै तपाईँको एउटा एक्सरे है, एक्सरे तपाईँको यसमा मागेको छ। यी चिजहरू डकुमेन्टहरू उसलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। र यी डकुमेन्ट प्रोभाइड गर्नको लागि तपाईँलाई यो वेबसाइट है, म अर्को एउटा अफिसियली वेबसाइटमा गएर तपाईँले तपाईँको न्युजिल्यान्ड 1142 एप्लिकेसन तपाईँले सर्च गर्नुहुन्छ भने तपाईँले यो एप्लिकेसन तपाईँले पाउन सक्नुहुन्छ। यो एप्लिकेसन तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनमा तपाईँको एउटा यो एप्लिकेसनमा तपाईँले 4.5 cm तपाईँको हाइट होइन, 3.5 cm तपाईँको यो साइडको तपाईँको फोटो चाहिने हुन्छ यसमा है। यो तपाईँको कुनै पनि फोटो स्टुडियोमा जानुहुन्छ भने यो फोटो तपाईँले बनाइदिन्छ। त्यसपछि तपाईँले आफ्नो फिजिकल्ली अनलाइनबाट सक्नुहुन्छ भने अनलाइनबाट, होइन भने तपाईँले यो फर्म तपाईँले फिलअप गरेर यसको पिडिएफ बनाएर न्युजिल्यान्डको अफिसियली वेबसाइटमा गएर तपाईँले यो फर्म तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। वा तपाईँले यो फर्म तपाईँले जिमेल मार्फत त्यही कम्पनीलाई जसबाट तपाईँको सेलेक्सन मेल आएको छ त्यो कम्पनीलाई पठाउनु पर्ने हुन्छ। यति गर्नुहुन्छ भने त्यसपछि तपाईँको काम सकिन्छ। वा तपाईँले यदि सेलेक्सन आइदियो भने तपाईँले यति झ्याउ लाग्छ, तपाईँले योहरू गर्न सक्नुहुन्न भने डाइरेक्ट कुनै पनि तपाईँको न्युजिल्यान्ड पठाउने जुन कन्सल्टेन्सी हुन्छ त्यहाँ गएर मेरो यस्तो यस्तो आएको छ, अब बाँकीको प्रोसेस गरिदिनु, कति खर्च लाग्छ, 10-20 हजार, 30,000, 40,000 कति खर्च लाग्छ भनेर भन्नुहुन्छ भने उनीहरूले पनि यो प्रोसेस गरिदिन सकिन्छ। होइन भने तपाईँले आफै यो प्रोसेस गर्नुहुन्छ भने अलि झन्झटिलो छ। तर तपाईँले यो फर्म तपाईँले फिलअप गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ भने तपाईँको काम सकिन्छ भने त्यसपछि अब तपाईँलाई भन्छ भिएफएस डेट बुक गर्नको लागि भिएफएस डेट बुक गर्नुपर्ने हुन्छ। भिएफएस डेट बुक गर्नुहुन्छ भने त्यसपछि उताबाट वर्क पर्मिट आउँछ। त्यसपछि तपाईँले आफ्नो सनम गर्नु सक्नुहुन्छ र सजिलैसँग न्युजिल्यान्डमा सिजनल भिसामा तपाईँले फ्रुट प्याकिङ जबको लागि 9 महिनाको लागि जान सक्नुहुन्छ। र कमाइ तपाईँको घन्टाको अनुसार तपाईँको $26 छ भने तपाईँले मिनिमम 2 लाखभन्दा माथि तपाईँले कमाउन सक्नुहुन्छ है। यो सबै प्रोसेस म तपाईँलाई डिस्क्राइब गरेको छु। कुनै छुटेको होला, केही छुटेको छ भने तपाईँले कमेन्ट गर्नु होला, नेक्स्ट भिडियोमा म लिएर आउनेछु है। वा कुनै साथीले यदि न्युजिल्यान्डको सिजनल भिसा अप्लाई गर्न चाहनुहुन्छ भने म तपाईँलाई अप्लाई गर्ने लिङ्क पठाइदिन सक्छु। मेरो वाट्सएप नम्बर यहाँ छ, तपाईँले आफै गर्न सक्नुहुन्छ। वा तपाईँलाई अप्लाई गर्ने तरिका थाहा छैन, आइडिया छैन भने म तपाईँलाई अप्लाई गरेर सबै गरेर डकुमेन्ट बनाएर अप्लाई गरेर हजुरलाई पठाइदिन सक्छु। तर यति तपाईँलाई ध्यान राख्नुपर्ने हुन्छ, यसमा अप्लाई गर्नेको सङ्ख्या कति हुन्छ, 30,000भन्दा बढी हुन्छ। सेलेक्सन पठाउने भनेको तपाईँको 200 मान्छे हुन्छ। त्यसले यसमा तपाईँको रिजेक्ट हुने चान्स भनेको तपाईँको 90%भन्दा पनि माथि हुन्छ। यी सबै कुरो बुझेर ट्राई गर्न चाहनुहुन्छ भने म ट्राई गरिदिन सक्छु। भिसा लाग्ने नलाग्ने त्यो कुनै पनि किसिमको कन्फर्म ग्यारेन्टी चाहिँ म त्यस्तो केही पनि लिन सक्दिनँ है। यदि तपाईँ ट्राई गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बरमा एसएमएस गर्नुहोला। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much.